साथी हो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथी हो, भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो केसको बारेमा भनेर। यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, इलिगल तरिकाले काम गर्नुभएको छ भने भिडियो लास्टसम्म हेर्नुहोला, अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हजुर समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै साउदीसँग रिलेटेड इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँ साउदीमा हुनुहुन्छ, कुनै समस्या हुनुहुन्छ, कुनै जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई म दिनेछु। र यदि तपाईँको कुनै पनि साथी इलिगल तरिकाले काम गर्नुभएको छ भने यो भिडियो सेयर गरिदिनु होला। साथी अब लागौँ भिडियोतिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रियाद पुलिसले 12 जनालाई पक्रेको छ। यिनी 12 जनाले नेपाली अर्थमा भन्दा यिनीहरू एजेन्ट हो। यिनीहरूले विशेष गरी नक्कली कागजहरू बनाएर अनलाइन मार्फत सबै प्रक्रिया मिलाएर पठाउने गर्थ्यो भागेको व्यक्तिहरूलाई, जो इलिगल तरिकाले काम गरिरहेको व्यक्तिहरूलाई। र यिनीहरूलाई पक्रेको छ। यिनीहरूसँग टोटल 33वटा मोबाइल र 15,661 रुपियाँ यिनीहरूसँग पाइएको छ। अहिले यहाँ सम्पूर्ण लगेको छ। भोलिको दिनमा यिनीहरूलाई कस्तो सजाय हुन्छ त्यो पक्कै पनि भोलिको दिनमा थाहा हुन्छ। यिनीहरू चाहिँ खार्जीहरू थियो, साउदीहरू थिएन। त्यो भएर तपाईँ एजेन्टको माध्यमबाट नेपाल जाने प्रयास गर्नुहुन्छ भने प्लिज नजानु होला, किनकि त्यति पावर तिनीहरूसँग रहँदैन। तिनीहरूले पठाउने भनेको इलिगल तरिकाले हो। भोलि तपाईँलाई पक्रिएको खण्डमा झन् ठुलो समस्या हुन्छ। त्यो भएर तपाईँ नेपाली एम्बेसीको माध्यमबाट जानुहोस्। मैले नेपाली एम्बेसीको माध्यमबाट जानुहोस् भनेर धेरै भिडियोहरू बनाइसकेको छु, तर पनि कतिपय साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्क्रिनसट गरेर पठाउनुहुन्छ, कल गर्नुहुन्छ, दाइ मेरो पैसा लियो त्यसपछि सम्पर्क विहीन भयो, दाइ मेरो पैसा लियो त्यसपछि मलाई पठाएन, केस भयो त जान सक्दैनस् भन्यो, म के गरौँ अब भनेर धेरै साथीहरूले कम्प्लेन गर्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई सम्पूर्णलाई भन्न चाहन्छु, एम्बेसीले कुरा सुन्दैन त्यो मलाई पनि थाहा छ, तर पनि तपाईँले कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्ट गरिसके तपाईँको समस्या कस्तो छ त्यस अनुसार म एम्बेसीमा कुरा राख्ने प्रयास गर्छु। र तपाईँ नेपाल जानको लागि यदि तपाईँ इलिगल तरिकाले काम गर्नुभएको छ, अकामा डेट छैन या अकामा हुरुप लागेको छ, कुनै पनि त्यस्तो समस्या छ या तपाईँको केस छ, कुनै पनि समस्या छ भने तपाईँ एम्बेसीमा जान सक्नुहुन्छ। डकुमेन्ट तपाईँसँग नागरिकताको फोटोकपी या पासपोर्टको फोटोकपी या अकामा भए पनि हुन्छ। त्यसको लागि मैले थुप्रै भिडियोहरू पनि बनाएको छु। तपाईँ कुन ठाउँमा आउनु भएको, तपाईँ अकामा कुन ठाउँमा बनेको, त्यस अनुसार तपाईँ त्यो ठाउँको डिपोर्ट सेन्टरमा जानुपर्ने हुन्छ। त्यो भएर तपाईँले कमेन्ट गर्नु होला, तपाईँ कुन ठाउँमा जानुपर्ने हुन्छ त्यसको लागि म जानकारी दिनेछु कमेन्ट मार्फत। र यदि तपाईँ नेपाल जान चाहनुहुन्छ, इलिगल तरिकाले काम गर्नुभएको छ, प्लिज एजेन्टको माध्यमबाट जाने प्रयास नगर्नुहोला, भोलि तपाईँ पनि ठक्किन सक्नुहुनेछ। यहाँनिर तपाईँले अर्को न्युज देख्न सक्नुहुन्छ, साउदी पब्लिक सेक्युरिटीले यहाँनिर जानकारी दिएको छ, 27 जना पक्रेको छ। यिनीहरूले चाहिँ इलिगल तरिकाले भएको व्यक्तिलाई ट्रान्सफर गराउने, नक्कल कफला गराउने र अरू कम्पनीमा काम लगाउने गरेको हुनाले 27 जनालाई पक्रेको छ। यिनीहरूको टोटल चाहिँ अहिले 10 लाख रियाल फाइन र 15 वर्ष जेलको सजाय हुनेछ। त्यसकारण यदि तपाईँ भाग्नुभएको छ, तपाईँको काममा हुरुप छ र हुरुप हटाएर तपाईँ तनाजल लिने प्रक्रियातिर लाग्नुहुन्छ भने प्लिज यो काम पनि नगर्नुहोला। भागेको व्यक्ति कसरी जान सक्ने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र धेरै भिडियोहरू छ, तिनी भिडियो हेरेर पनि तपाईँ जानकारी लिन सक्नुहुन्छ। म सम्पूर्णलाई बिन्ती गर्न चाहन्छु, दलालको माध्यमबाट नजानुहोला प्लिज। आशा तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल।